हार्दिक नमस्कार। हाम्रो सापकोटा मौरी पालन केन्द्र काठीखोला 5 मौरीबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीसँग केही मौरी ल्याई आज हामी गोला विभाजन गर्ने काम गरेका छौँ। आज हामीले यो मौसम अनुकूल बनेसँगै पर्याप्त मात्रामा फुल, प्युपा, लार्भा, अन्डा, किराहरू भएको जुन अवस्था छ त्यो अवस्था हेरेर आज हामीले चाहिँ एउटा गोला फुटाएका छौँ। तर त्यो गोला हामीले त्यहीँ चाहिँ रानी बनाउनको लागि होइन, हामीसँग एउटा रानी छ, त्यो रानीलाई ती मौरीहरूलाई रानीविहीन बनाउने र भोलि नयाँ रानी दिँदैछौँ हामीले तिनीहरूलाई। त्यो हुनाले तपाईँहरूले त्यो प्रक्रिया हामी त्यहाँ राखेका छौँ र भोलि रानी हामी कसरी दिन्छौँ भनेर तपाईँहरूलाई त्यो पनि देखाउनेछौँ। र अहिले जुन प्राकृतिक रूपमै रानी अथवा चाहिँ मौरीहरू मर्ने, गोलामा विभिन्न प्रकारका रोग लाग्ने, मौरीहरू पनि लाग्ने र मौरीहरूलाई अत्यन्तै जाडो हुने गरेको छ। त्यो हुनाले मौरीहरूलाई कसरी न्यानो बनाउन सकिन्छ, यिनीहरूलाई खाना पर्याप्त छ कि छैन, कुनै किसिमको यिनीहरूलाई भिटामिनहरूको अभाव भएर मरेका हुन् कि कुनै प्राकृतिक रोग नै छ कि भन्ने विषयमा पनि तपाईँहरूले खोजमूलक कुराहरू हेर्नुहोला र आफ्नो स्थानीय रूपमा भएको औषधिहरू पनि छन्, त्यसमा आवश्यक परे तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ। र हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्दै सबै माझ पुर्याइदिनु होला। र हाम्रो जुन यो सापकोटा मौरी पालन केन्द्रका विभिन्न भिडियोहरू हामीले सन्देशमूलक ल्याउनेछौँ मौरी पालन सम्बन्धी, साथै अन्य भिडियोहरू पनि हामीले त्यस च्यानल मार्फत राख्नेछौँ।
3 दिनको अन्डा, प्युपा, लार्भा होइन सबै छ होइन। हामीले अब झन्डै यही 3 फेरे मात्रै मौरीलाई विभाजन गर्छौँ अहिले चाहिँ, किन भन्दा हामीसँग एउटा रानी छ, त्यो रानीलाई हामीले जसै पनि मिलाउनु छ। त्यसैले अब यो समायोजन गर्ने जुन रानीलाई हामीले यहाँ रानी दिँदैछौँ, रानीविहीन बनाउँछौँ, त्यसपछि मौरी रानीविहीन हुन्छ। त्यसपछि हामीले तपाईँहरूले यहाँ रानी राख्ने बेला पनि हामीले कसरी राख्ने भन्ने विषयमा तपाईँहरूलाई रानीलाई कुन केज दिन्छौँ, कुन केजमा राखेर राख्छौँ र त्यसपछि यिनीहरू फेरि त्यो रानी राखेको चाहिँ नि 10 घन्टा अथवा 8 घन्टापछि मात्रै हामीले यहाँ दिनेछौँ। हामीले अब यसरी रानीविहीन बनाइसकेका छौँ र अब यसलाई हामीले छोप्छौँ यहाँ होइन, फेरि मौरीहरू लडाइँ हुन्छ, छोप्छौँ। यिनीहरू आफ्नै गोलामा आउँछन्, यिनीहरू आफ्नै गोलामा जान्छन्। म अब रानी छ कि छैन भनेर अझै पनि कन्फर्म गर्नका लागि यहाँ अर्को गोलो नि हेर्छु। सम्भवतः यसमा रानी छन्। मौरीको अब सिजन चाहिँ लागिसकेको छ है, मौसम पर्याप्त मात्रामा तातो हुन थालिसकेको छ। अब त्यो हुनाले तपाईँहरूले हाम्रो जुन सापकोटा मौरी पालन युट्युब च्यानललाई पनि हेर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब कमेन्ट पनि गर्नुहोला। र मैले तपाईँहरूलाई यो अनुरोध गरेँ। पर्याप्त मात्रामा फुल अन्डा छ। यो कुनै पनि मौरी अब यदि रानी यो उ रहन्छ छोरा, तार नभएको हुनाले खसिहाल्छ कि भाँचिन्छ कि पोला। ती छन् कहाँ छन् भन्ने सबै कुरा खोज्दैछौँ रानीको पनि अझै। यसमा पनि पर्याप्त मात्रामा फुल, किराहरू, अन्डाहरू, प्युपा, लार्भा सबै छ।
राम्रो छ यो मौरी, कुरै नगर्नु छ र। अस्ति यस्तै दिएको उसले नि के दामी भएछ नि। सर हामी रानी चाहिँ हेरौँ ढोक्को तरिकाले भनेर हो, तर रानी धेरै मौरी भएको हुनाले नदेखिन पनि सक्छ, तर पनि हामी हेर्नु प्रयास चाहिँ गरिरहेका छौँ। र त पर्याप्त मात्रा त्यतिखेर अब यो त फेरि नि एकदम धेरै धेरै गाह्रो हुन्छ सर यो मौरी, पर्याप्त फुट्छ। ल यहाँ यी देखाइदेऊ त, फुल, अन्डा, प्युपा, किराहरू सबै देखाइदेऊ है राम्रो तरिकाले। हाम्रो यो
हेर्दै माया गर्दै लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्ते।
हामी यसलाई पनि यहीँ दिन्छौँ। यहाँनिर जहाँ थियो पहिला त्यहीँनिर एकदम पालो नमेचिकन राखिदिन्छौँ है हामीले है। एउटा दुइटा मौरी त मर्ने भयो।
सापकोटा मौरी पालन केन्द्र हेर्दै माया गर्दै लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्ते।